उहाँ अझै पनि त्यो पुरानो झल्को उहाँलाई आइरहेको छ। त्यो झल्काले दुई चारजना मान्छे वरिपरि देख्यो भने त्यो झल्काले फेरि उहाँलाई अलिअलि जोस्याउँछ क्या, त्यति मात्रै हो, अरू केही होइन। अहिलेभन्दा 15 वर्ष अगाडिसम्म त 240 वर्षभन्दा बढी उहाँहरूले चलाएको होइन। के बनाउनु भएको थियो उहाँहरूले? स्क्यान्डिनेभियन देशको तुलनामा हुनुहुन्थ्यो कि अरू देशहरूको तुलनामा हुनुहुन्थ्यो कि कहाँ पुर्याउनु भएको थियो देशलाई? अहिले त यो 15 वर्ष न भयो उहाँहरूको हातबाट जनताले लिएको। 15 वर्षमा कतिवटा कुरा मिल्दै होला, मिलाउनै पर्ने होला। 15 वर्ष न हो, 250 वर्ष त खाएको छैन होला नि त जनताले। उम्मेदवार उठाउँछौँ त्यही बन्छ। 13 गते तपाईँहरूले थाहा पाउनुहुन्छ को बन्छ।